आज 21वां सदीको अनुसार प्रधानमन्त्रीले गर्नुभयो, उहाँलाई धन्यवाद छ मेरो तर्फबाट। म त भन्दैछु नि, यो स्प्लिट सेकेन्ड डिसिजन लिने टाइम हो क्या। यहाँ जे पनि तपाईँ एक सेकेन्डमा अर्डर गर्न सक्नुहुन्छ, किनभने आज त्यो टेक्नोलोजी छ हामीसँग। तपाईँलाई पैसा पठाउनु पर्यो, अर्डर पठाउनु पर्यो, तपाईँलाई चाहिँ हेलिकप्टर पठाउनु पर्यो भनेदेखि विदिन मिनट्स तपाईँ अर्डर गर्न सक्नुहुन्छ। त्यतिखेर टेक अफ गरेर ऊ ठाउँमा पुगिसकेको हुन्छ। किनभने रसुवाबाट यो तपाईँको मुङलिङसम्म यसको असर पर्छ भन्ने छ। मैले पनि फ्ल्यास हेरेँ नि त्यो टिभीमा अघि, म चिन्तित थिएँ, तर प्राइम मिनिस्टरले यो स्प्लिट सेकेन्ड एक्सन भन्छन् क्या यसलाई, सेकेन्डको पनि एउटा भाग पनि नखर्च गरिकन गरेको। यस्तो गर्न सक्ने अवस्थामा यो 5 महिनामा हामी धेरै गर्न सक्थ्यौँ भनेको, पूर्वाधार विकासको हामी तयारी गर्न सक्थ्यौँ, ठाउँ ठाउँमा सुरु गर्न सक्थ्यौँ। हामीले जुन प्रि इन्भेस्टमेन्ट गर्नुपर्ने टाइमको चाहिँ काम सिद्धिसक्ने थियो। 5 महिना भनेको धेरै समय हो। आज हेर्नुहोस् त, रसुवाकोमा बाढी छिर्दाखेरि मैले सुनेको पनि 1 घन्टा 1.5 घन्टा भयो, हेर्नुहोस् टिभीमा हेरेको। म यही कुरा उठाउँछु भन्दै थिएँ तपाईँलाई। आज प्राइम मिनिस्टरले के गरेर देखाउनु भयो भने हामी विदिन आवर्स नेपालमा मोबिलाइज गरेर एक्सनमा जान सक्ने रहेछौँ। मलाई दुःख यही चिजको हो कि हामीले 5 महिना चाहिँ वेस्ट गऱ्यौँ। त्यो वेस्ट केमा गऱ्यौँ भन्नुहुन्छ भने बालेन र रविको हामी झगडा भनौँ या असमझदारी भनौँ या उनीहरूको कुरा बाहिर नआउँदाखेरि हामीलाई जुन अन्यल छ, यो 5 महिना त्यसैले हामीले बितायौँ। आज जुन उहाँले 21वां सदीको टेक्नोलोजीलाई आधार फाइदा लिएर उहाँले निर्णय गर्नुभयो र जति कुरा तपाईँले सुनाउनु भएको छ, त्यहाँ हेलिकप्टर स्ट्यान्ड बाई भइसक्यो, साइट नेरी पुगी पनि सक्यो भनेर पनि भन्छन् होइन, एम्बुलेन्स पुगिसक्यो ठाउँ ठाउँमा, यी रेड क्रसहरू एलर्टमा बसेका छन्, रेस्क्यु टिम एलर्टमा बसेका छन्। यसले के गर्छ भने कम्ती कम्तीमा पनि जीव धनको नोक्सान चाहिँ बचाउँछ। हामी त्यो पानीको बेगले बगाउने चिज चाहिँ त्यो चाहिँ गर्न सकिँदैन। तर भोलि त्यहाँ बस्ने जति पनि मानिसहरू छन् उनीहरूको जिउ र उनीहरूको धन, उनीहरूका जे भ्यालुएबल छन्, गहना होलान्, कागजपत्र होलान्, लुगा होलान्, उनीहरूले सार्न सक्ने सामान चाहिँ एउटा सेफ ठाउँमा, उँचो ठाउँमा चाहिँ लाने भइसकेपछि फेरि उनीहरूलाई पुनर्वास गराउँदाखेरि हाम्रो लागत आधी लागतले हुन्छ, जुन त्यो राष्ट्रिय फाइदा हो नि त सन्दीप भाइ। यसको लागि मैले यही खोजेको, सुरुदेखि खोजेको यही हो। अहिलेसम्म यो 5 महिनाभित्र हामीले धेरै गर्न सक्ने थियौँ। केही नभए पनि यो बचतकर्ताहरूको चाहिँ सहकारीका बचतकर्ताहरूको फर्साउन सक्ने थियौँ, ऋणीहरूलाई एउटा राहत दिन सक्ने थियौँ। हामीले सुकुम्बासीहरूको लागि बर्सातपछि एउटा नेसनल कार्यक्रम दिन सक्ने थियौँ। हामीले यो जुन 5 महिनामा जुन हिंसा भएको छ, आत्मदाह भएको छ, त्यो जुन चाहिँ एउटा कपालले, एउटा जोडी भनौँ न, लोग्ने स्वास्नीले सुनकोसीमा हाम फाले, तिनीहरूलाई आश दिलाएर यो बर्सातपछि सरकारले 1 महिनापछि चाहिँ मेरो श्रीमतीको लोग्ने के अरे दबाई हुन सक्छ, उपचार हुन सक्छ भने त्यो मान्छे हाम फाल्ने थिएन नि, त्यति त गर्न सक्ने थियो नि। अब यो जुन फुर्ती र जुन ऊ देखाएको छ, चाहिँ स्मार्टनेस देखाएको छ हाम्रो प्रधानमन्त्रीले। यही अनुसार अरू चिजमा हाम्रो आपूर्ति व्यवस्था, महँगाईको व्यवस्था, मैले कराएको यो सरकार आएको दिनदेखि कि हामी भारतको रेटमा नेपालमा सामान दिन सक्छौँ।
त्यो त अब यो जुन किसिमको घटना घटेको छ होइन, आपतकालीन राष्ट्रिय विपद परिषदको बैठक बोलाउनु भएको छ प्रधानमन्त्री बालेन शाहले। आज जुन प्रश्नोत्तर कार्यक्रम थियो सदनमा, अब त्यो प्रश्नोत्तर कार्यक्रम अगाडि बढ्ला अथवा चाहिँ आजको लागि पनि त्यो रोकिने स्थिति बन्यो, परिस्थितिले त्यो अवस्था निर्माण गर्यो।
अब तपाईँको यो बाढीको प्रकोपको कुरा सिद्धिएको होइन, त्यो त सिद्धिएको भएदेखि उहाँले अब सदनमा पसौँ, जहाँसम्म उहाँले गर्नुभएको छ उहाँलाई बधाई छ, शुभकामना छ, सफलता मिलोस्, मेरो चाहना पनि त्यही नै छ।
आपतकालीन राष्ट्रिय विपद परिषदको बैठक।
यो कार्यक्रम उहाँले जुन एक्सन लिनुभएको छ, यो एक्सनको सफलतामा बालेनको सफलता होइन, हाम्रो नेपाली जनताको रक्षा छ यसमा। त्यस्तो दृष्टिकोणले हेर्छु म। आज तपाईँले मेरो स्ट्याटस छ 2 लाइनको छ, त्यो खोज्दै गर्नुहोस्। अब म
मेडिकल टिम बोकेर सेनाको MI-17 helicopter उडिसकेको छ रसुवामा,
होइन, त्यो जानुपर्छ, त्यो ठिक हो नि, विदिन आवर्स त पुग्यो नि। यहाँ हेर्नुहोस् त, पोहोर साल कि परार सालको बाढी आउँदाखेरि त्यही त म भन्दैछु त, हाम्रो गृहमन्त्रीले भिजिबिलिटी भएन भनेर चाहिँ बहाना गराइदिनु भयो रमेश लेखकजीले।
यही काठमाडौँमा उपत्यकामै।
मैले त्यो के अरे एक्सपेक्टै गरेको थिइनँ कि रमेश लेखक जस्तो मान्छेले यस्तो किसिमको लाछी स्पष्टीकरण दिन्छन् भनेर मैले सोचेको थिइनँ। त्यतिखेरै मैले त्यसको क्रिटिसाइज गरेको छु। अब रह्यो कुरा सदनमा जान्छन् कि जाँदैन, सदनमा जानुपर्छ। उहाँले गर्नुपर्ने काम गरिसक्नुभयो, उहाँसँग हातमा मोबाइल छँदैछ, उहाँले आफ्नो जुन एलर्टनेस हो त्यो देखाउनुपर्छ। उहाँले प्रश्नको जवाब दिँदा दिँदै उहाँको मोबाइलमा कुनै इमर्जेन्सी आयो भने रोकेर सदनकै अगाडि आदेश दिनुभयो भने झन् इम्प्रेसिभ हुन्छ उहाँको लागि हो। यो सोसल मिडिया युज गर्नुभन्दा त्यो चिज हो नि हामीले हेर्न खोजेको, त्यो सोसल मिडिया हामीले हेर्न खोजेको होइन। र उहाँ जानुपर्छ। उहाँले अगर यो बहानामा उहाँका सल्लाहकारहरूले उहाँलाई यो पोस्टपोन गर्न लगाउँछ भने यो उहाँको राजनीतिक क्यारियर र यो अहिले आएको विपदको जुन सामना गर्नुभएको छ उहाँले सही तरिकाले, त्यसको जसमा चाहिँ केही न केही खल्लोपन आउँछ, त्यो गर्नु हुँदैन, जानुपर्छ। जहाँसम्म मैले तपाईँले खोज्नुभयो कि खोज्नु भएन मेरो ऊ चाहिँ मेरो विचारमा जसरी नयाँ नयाँ डक्टरहरू पास गरेर आउँछन् नि कलेजबाट, मेडिकल कलेजबाट, उनीहरू कुनै जबमा जाँदाखेरि, कुनै हस्पिटलमा जाँदा, कुनै ठाउँमा जबमा जाँदा पहिलो उनीहरूको इन्टर्नसिप हुन्छ। त्यो इन्टर्नसिप भनेको सर्टेन पिरियड, कसरी
परीक्षा हुँदैछ आज बालेनको भनेर लेख्नुभयो तपाईँले।
हेर्नुहोस् न, होइन, अहिले उनको इन्टर्नसिप सिद्धियो, यो 5 महिनामा उनको इन्टर्नसिप सिद्धियो। अब उनले इन्टर्नसिपको जाँच दिँदैछन्, उनलाई अब साँच्चै प्राइम मिनिस्टर मान्ने कि नमान्ने भन्ने कुराको चाहिँ आज निश्चय हुने थियो। हेर्नु, बालेनलाई नचिन्ने मान्छेले पनि चिन्ने थियो, उहाँको क्यारेक्टर के हो भन्ने कुरा पनि अलि थाहा हुन्थ्यो। हिजो उहाँले जुन डार्क ग्लासेसको, कालो चस्माको लागि एउटा जुन सर्टिफिकेट पेस गरेर लगाउने इजाजत लिनुभएको छ, मेडिकल सर्टिफिकेट, त्यसले जुन नोक्सान गरेको थियो मैले हिजो भनेको थिएँ नि, तर त्यसलाई चाहिँ अहिलेको यो रसुवाको जुन बाढीको चाहिँ आएको छ कुरा, यो विपदलाई जसरी फेस गर्नुभएको छ त्यो कालो चस्माको फेस गर्नु पर्थ्यो उहाँले। आखिर उहाँसँग क्यापेबिलिटी त रहेछ नि त। जे होस्, आज इन्टर्नसिपको जाँच दिन जाँदाखेरि सदनमा उहाँ एक पोइन्ट लिएर नै जानु भएको छ। यो उहाँको लागि प्लस पोइन्ट हो, जानुपर्छ। अब आत्मविश्वास साथ जवाब दिनुपर्छ, डराउनु हुँदैन। आज डरायो भनेदेखि जो डर गया वो मर गया भन्छन् नि, त्यो हुन सक्छ। तर लुकाउने काम चाहिँ नगर्नुहोस्, किनभने यो लुक्दै लुक्दैन। अहिलेको टेक्नोलोजी यस्तो छ, तपाईँ टेक्नोलोजी अनुसार गर्नुहोस्। अहिले म विजय कुमारको एउटा पडकास्ट सुन्दैथेँ है, 50 वर्ष पहिलेको सिद्धान्त अहिले लागू हुँदैन भनेको। हामी त्यो भ्रममा छौँ क्या। हामी 50 वर्षकोमा म एक्सपर्ट थिएँ 50 वर्ष पहिले, तर म आज तपाईँहरूभन्दा कम जान्ने छु क्या, मेरो नातिनीभन्दा कम जान्ने छु। किन म कम जान्ने छु भने मलाई त्यो एप्सहरू युज गर्नै आउँदैन। बुझ्नुभयो कि बुझ्नु भएन? मेरो नातिनी एप्स युज गर्छ र बुवा वेट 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 भन्छ र यो कुरा मैले कतिपल्ट इन्टरभ्यूमा भनिसकेँ। ऊ गुगलमा जान्छ र यसको एन्सर यो हो भनेर मलाई भन्छ। That is the difference. त्यस कारणले त्यस बेलाको जुन थ्योरी छ, हाम्रो के अरे राजनीतिक सिद्धान्त छ, त्यो फरक भइसक्यो हो। हाम्रा बेसिक चिजहरू चाहिँ फरक भएका छैन। तर अहिले मान्छेले चाह्यो भने, अहिले हेर्नुहोस् त, भारतमा स्टुडेन्ट्सहरूले के अरे रकेट बनाए कि बनाएनन्, उडाए कि उडाएनन्, किन थाहा छ? उनीहरूलाई रिसर्च गर्नु पर्दैन क्या, सबै रिसर्च तयार छ। खालि तपाईँले आइडिया चाहिँ त्यो रिसर्चको जुन नतिजा छ त्यसलाई एब्जर्ब गर्न सक्नुभयो र आफ्नो आइडिया तपाईँले इन्भेन्ट गर्नु सक्नुभयो भने तपाईँको स्टार्टअप त सफल भइगयो नि। अहिले लेटेस्ट न्युज हेर्नुहोस्, भारतले हिजो क्याबिनेट डिसिजन गरेर प्राइभेट मान्छेहरूलाई, पब्लिकलाई मिसाइल डेभलप गर्नलाई इजाजत दियो। That is 21st century. मैले खोजेको त्यो चिज बालेन भाइलाई थाहा छ। अब कम आउट, लुकेर नबस्नु, आउनु, आफ्नो औकात र क्यापेबिलिटी देखाउनु।
अब आज सदनमा प्रश्नोत्तरको कार्यक्रम पनि हुने हो भने आज सदन अलिकति सबैको ध्यान त्यो सदनमा जानेछ पक्कै पनि। एक किसिमको चर्काचर्कीको अवस्था पनि होला पक्कै पनि। त्यहाँ प्रधानमन्त्रीको जवाफ सुन्न नपाएर विपक्षी सांसदहरू, सत्तारूढ दलकै कतिपय सांसदहरू चाहिँ आतुर भइरहेको अवस्था छ। सीमा सम्बन्धी विवादका कुरा, मुस्ताङका कुरा, ग्यास अभावका कुरा, सबै विषयवस्तुहरू त पक्कै पनि उठ्नेछन् नि।
हेर्नुहोस्,
प्रधानमन्त्रीबाट जुन किसिमबाट उहाँले फेस गर्नुहोला त्यो हेर्नलाई अलिकति रोचक हुनेछ, सबैको ध्यान त्यतातर्फ छ नि।
हामी नेपालीको मात्रै होइन, साउथ ब्लकले पनि त्यसलाई ध्यान दिन्छ, लाइभ हेर्छ। बेजिङमा पनि त्यो लाइभ हेरिन्छ, त्यहीँ त्यसको विश्लेषण हुन्छ।
भारत र चीनसम्म सूक्ष्म तरिकाले हेरेर।
हेर्छ नि। तपाईँ अहिले भन्नुहोस् न, अजित देवलको चाइना भ्रमण सिद्धियो, त्यहाँको विज्ञप्ति के छ भनेदेखि एकदम फ्रुटफुल हाम्रो भयो यो बोर्डर उसमा, अब हामी अगाडि बढ्यौँ भनेर भनेपछि त्यसले के देखाउँछ भन्नुहुन्छ भने अबको 17-18 दिनमा हुने ब्रिक्सको जुन शिखर सम्मेलन छ, समिट छ, त्यसमा अब बिआरसीको एउटै स्ट्यान्ड हुने हो। किनभने उनीहरूको त बोर्डर कुरा हो नि त। त्यसमा मेरो विचारमा हामीसँग जोडिएको चाइनाको 1100 किलोमिटर बोर्डर, त्यसमा एउटा अन्डरस्ट्यान्डिङ डेभलप भएको छ, नभए फ्रुटफुल हुँदैन त्यो। अब नेपालको विषयमा त्यसको विषयमा अन्डरस्ट्यान्डिङ हुनु भनेको मतलब नेपालको विषयमा पनि अन्डरस्ट्यान्डिङ हुनु हो, त्यो हाम्रो लागि राम्रो हो।
त्यो भएको छ। यस्तो बेलामा यो मुस्ताङ, यो नेपालले भारतको जग्गा मिचेको छ, त्यसको रिपर्कसन या रियाक्सन त भारतबाट त आएको छैन नि त, होइन? उसले पनि यो टङ स्लिप हो, जिब्रो चिप्लियो बिचरा यङ भाइ हो भनेर उनीहरूले त्यस लाइनमा हेरेको छ। हामीले पनि यसमा आफ्नो के अरे ऊ देखाउन खोजेर, बुद्धिमानी देखाउन खोजेर आफू बेकुफ नहौँ। मैले सुरुदेखि भनेको थियो, मुस्ताङमा उहाँको आफ्नो पर्सनल हो त्यो भिजिट, किनभने उहाँलाई आजको लागि मेन्टली उहाँलाई प्रिपेयर हुनु थियो। जो पनि त्यस्तो गर्छ। मलाई पनि कुनै एउटा इन्टरनेसनली इम्प्याक्ट हुने कार्यक्रम गर्नु पर्यो तपाईँहरूको बिचमा भनेदेखि म रातभरि सोचेर तयार भएर अनि मात्रै म आउँछु नि, होइन? मैले स्ट्याटस लेख्दाखेरि म कम्तीमा पनि रातिदेखि सोचेर बिहान के लेख्नुपर्ने रहेछ भनेर म लेख्छु। त्यस्तै हो मलाई लाग्छ त्यहाँ गएको। अहिलेको समस्या के छ भने आजको क्वेसन एन्सरमा हाम्रो भू राजनीतिको विषयमा अमरेशले अरूले उठाउने भन्ने मैले आशा गरेको छैन। अमरेशको क्वेसन चाहिँ त्यसमा आधारित हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु क्या। अगर त्यो भएन भने अमरेश पनि एउटा पोलिटिसियन होइन भन्ने म चाहिँ मान्छु। अहिलेको 21st सेन्चुरीमा ऊ होइन। भू राजनीति चाहिँ अहिले सबैभन्दा सेन्टर स्टेजमा छ, किनभने हाम्रो छिमेकी टाँसिएको देश भारतमा यो क्षेत्रको चाहिँ भाग्यको चाहिँ रेखा कोरिँदैछ। त्यो रेखा हाम्रो छातीबाट जान्छ भने बिआरसीको बिचमा कुन चाहिँ देश छ भन्नुहोस् त, नेपाल बाहेक? पाकिस्तान छ, बङ्गलादेश छ, या एसियन अरू कन्ट्रिज छ चाइनासँग जोडिएको, रसियासँग त युरोप जोडिएको छ, एसियाको त कुनै कन्ट्री जोडिएको छैन चाइना बाहेक, या मङ्गोलिया होला, त्योभन्दा अर्को त जोडिएको छैन। त हाम्रो छातीबाट कि त टेकेर जान्छ कि हामीलाई चाहिँ पुल बनाएर जानुपर्ने हुन्छ। यो कुरा त म सुरुदेखि भन्दैछु। त्यसकारण अगर हाम्रो दुई देश बिचको रिलेसनको प्रश्न राखेर जवाब मागे अमरेशले भने त्यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। अरू क्वेसन तपाईँ किन जवाब दिनु भएन, के भएन, त्यो आजको उहाँले जुन एक्सन ओरिएन्टेड एउटा प्राइम मिनिस्टरको हैसियत देखाउनु भयो र 21st सेन्चुरीको टेक्नोलोजी उठाउनु भयो। उहाँले क्याबिनेट बोलाउनु भएन, उहाँले सिधै जसलाई जसलाई अर्डर दिनुपर्ने हो, आर्मीलाई, आर्मीसँग सम्बन्धित छ भने सिएनसीलाई ठाडै भन्नुभयो होला, प्रशासनलाई भन्नु छ भने डाइरेक्ट मुख्य सचिवलाई भन्नुभन्दा पनि त्यहाँको सिडिओलाई डाइरेक्ट गर्नुभएको हुनुपर्छ, अरू संस्थाहरूलाई डाइरेक्ट अर्डर दिएको हुनुपर्छ। त्यसको लागि कुनै गभर्मेन्ट एप्रुभलै चाहिँदैन, प्राइम मिनिस्टरको अर्डर नै कानुन हुन्छ। हेर्नुहोस्, आफ्नो शक्ति आफूले बुझ्नु पनि पर्छ नि, कि कसो सन्दीप भाइ, होइन? मेरो विचारमा त्यो गर्नुभएको होला। त्यति नगरेको भए यति क्विकली मोबिलाइज र साइटमा मान्छेहरू पुग्ने थिएनन् होला। मलाई लाग्छ त्यो साइटमा त्यहाँका लोकल एडमिनिस्ट्रेसन, लोकल इलेक्टेड बडिजहरू पुगिसकेका छन्, त्यहाँका लोकल सुरक्षा फौजहरू पुगिसकेका छन्। यो हो 21st सेन्चुरीको एक्सन। त्यही एक्सन यो 5 महिनामा हामीले अरू क्षेत्रमा देखाउन सकेन। त्यो 5 महिनामा बालेन शाहले मलाई कसैले भन्छ भने, हुन त अघि मैले विजय कुमारको नाम लिएँ, उनले 5 महिनामा हुँदैन, 10 महिनामा हुँदैन, उनको जमानामा हुँदैन, त्यो मलाई थाहा छ।
मेरो जमानामा मलाई धरान जानै पर्दैन, म यहीँ भर्चुअली आँखा जुधाएर म मान्छेसँग भिडियो कुरा गर्न सक्छु कि सक्दिनँ? मैले धरान जानै पर्दैन।
सबै पार्टीहरूले माग गरेका छन् यो राज्यका सम्पूर्ण संयन्त्रलाई चाहिँ परिचालन गर्नको लागि।
उसले गरिदिइसकेपछि अरूको त कुरा छोड्नुहोस् न, अरू पनि यसरी नै स्प्लिट सेकेन्ड डिसिजनमा कङ्ग्रेस जानुपर्छ, एमाले जानुपर्छ,
आफ्नो पार्टी नेता कार्यकर्ताहरूलाई खटाउनु पर्यो।
पर्दैन होइन, केही गर्नै पर्दैन। यहीँबाट कङ्ग्रेसको त्यहाँको लोकल बडी छ, मोबिलाइज गर्ने त जनतालाई हो नि, यहाँबाट जाने त त्यो जाँदा नजाँदा उहाँ त बगाइसकेको हुन्छ। बुद्धिमानी के हुन्छ भने त्यहाँ आफ्नो जे छ त्यसैलाई मोबिलाइज गर्ने हो नि। सिडिओलाई फोन गरेपछि के गर्छ, सिडिओले त्यहाँको जुन त्यो ठाउँमा भएको प्रशासनिक यन्त्र भनौँ या पुलिस भनौँ, सशस्त्र भनौँ, सिएनसीले के गर्छ भनेदेखि उसले प्रितनालाई दिएर फेरि त्यसरी जाँदैन, सिधै डाइरेक्टली त्यहाँको जो ब्यारेकको इन्चार्ज छ, चाहे त्यो लेफ्टिनेन्ट कर्नेल होस् चाहे त्यो मेजर होस्, त्यसलाई गरेपछि अरू लिखित र पछि पूर्ति हुँदै गर्छ होइन। लिखित मौखिक आदेश त तुरन्तै लागू हुन्छ नि, त्यो नगरिकन हुँदैन। यहाँबाट आफ्नो कार्यकर्ता पठाउने होइन। अगर त्यहाँ जो राष्ट्रिय पार्टीहरू छन् होइन, कङ्ग्रेसको पक्कै त्यहाँ लोकल अफिस होला होइन, एमालेको पक्कै होला, मधेसीको हुने भएन, त्यहाँ माओवादीको छ कि छैन म जान्दिनँ, तर होला, किनभने अस्तिको जेनरल इलेक्सनमा भाग लिएका छन्। तिनैलाई मोबिलाइज गरेर तिनीहरूलाई चाहिने जे जे सामग्री हो यहाँबाट पठाउने खर्च तपाईँ त्यहाँको ब्याङ्कमा ट्रान्सफर गर्नुहोस्, तुरन्तै किन्छन्, तुरन्तै लान्छ। यो नाटक देखाउने होइन, यो 50 वर्ष पहिलेको यो टेक्नोलोजी युज गर्ने होइन, अहिलेको टेक्नोलोजी युज गर्नुहोस्। कङ्ग्रेसले त्यहाँ जे जे रिलिफ मेटेरियल पठाउने हो ती लोकल मार्केटमा किन्ने गरिकन आफ्नो फन्ड 1 मिनटमा ट्रान्सफर हुन्छ, हुन्छ कि हुँदैन सन्दीप भाइ? उसले 1 घन्टामा त किनेर साइटमा त पुऱ्याउन सक्छ नि त। अरू पछि गएर जुन पुनर्वासको हुन्छ, पुनर्निर्माणको कुरा हुन्छ, त्यो चाहिँ पछि जानुहोस्, पहिले अहिलेको चाहिँ बचाउनुहोस्। यो चिजमा म प्रधानमन्त्रीको चाहिँ तारिफ गर्छु। बल्ल मैले खोजेको जस्तो चाहिँ स्प्लिट सेकेन्ड एक्सन भयो क्या, मैले भनेको पनि त्यही नै हो।
अब यो किसिमको एक्सन चाहिँ हरेक दिन देख्न पाइयो सर।
हरेक दिन छिनछिनमा देख्न पाइयो। तपाईँले एउटा पहिले पञ्चायत टाइममा हामीहरू यो मदन कृष्ण र हरिवंशको महजोडीको क्यासेट खुब सुन्थ्यो क्या मान्छेले, किनभने त्यहाँ एक प्रकारको सेन्सरसिप थियो हो कि। त्यसमा एउटा नारद हो कि को हो मान्छेसँग कुरा गर्दाखेरि, यहाँको मान्छेसँग पृथ्वीमा आएर कुरा गर्दाखेरि अनि उसले समयको भनेको क्या, मलाई लाग्छ एक्ज्याक्टली मलाई याद छैन, वर्षौँ भयो, यहाँको वर्षौँ चाहिँ स्वर्गलोकको एकछिन हुन्छ अरे क्या। त्यस्तै आज 21औँ सदीमा जुन चिज तपाईँलाई गर्नलाई एक हप्ता लाग्थ्यो, यहाँ 7 सेकेन्ड लाग्दैन। त्यो हो अहिलेको ब्युटी, त्यो हो आजको टेक्नोलोजी। फेरि मैले किन युवालाई चाहिँ आउनुपर्छ भनेको, यो टेक्नोलोजी तपाईँहरूले जान्ने हो। आज मेरो लगआउट भयो, मैले सकिनँ, तपाईँले एकैछिनमा खोल्नुभयो नि। आज तपाईँ नभएको भए मलाई अर्कोलाई पर्खिनु पर्थ्यो या दोकानमा जानु पर्थ्यो, मलाई घन्टौँ लाग्थ्यो नि त। तपाईँले सेकेन्डमा गर्नुभयो। यो हो अहिलेको टेक्नोलोजी, यो हो आजको काम गर्ने स्पिरिट।
अब हेर्नु, ठुलो धनजनको क्षति भएको छ। 60 घर त त्रिशुली बजार आसपासमा मात्रै बगाएको छ। अब अहिले मुगलिन पुग्दैछ भनिएको छ।
त्यो हो नि, हो नि,
हामी कुराकानी गर्दा गर्दै बाढी रसुवा, नुवाकोट, यता चितवनसम्म, धादिङ हुँदै चितवनसम्म।
हो त नि। पशुपतिनाथले भगवान्ले हामी त के गर्न सक्छौँ भने भगवान्ले कमसे कम होस्, जनधनको चाहिँ कम नोक्सान होस्, त्यो कामना गर्छु म चाहिँ। यो चिज पनि भन्नको लागि पनि आजको जुन कार्यक्रम छ प्रधानमन्त्रीको, त्यो भन्न आउनुपर्छ। प्रधानमन्त्री भनेको यो हो। र त्यहाँ लिएका, आफूले लिएका जुन स्टेपहरू, कदमहरू, निर्णयहरू त्यो भन्नुपर्छ र ब्रिफिङ त्यहाँ दिनुपर्छ। त्यो हो प्रधानमन्त्रीको काम। हामीले त्यो प्रधानमन्त्री यो every dark cloud has a silver lining भन्छ नि त सञ्जीव भाइ, हरेक उसमा पनि तपाईँ शक्ति आउँछ नि त, त्यहाँका वरिपरिका जनतामा शक्ति आओस् त्यो हामी चाहन्छौँ, उनीहरूमा एकता भएर यसलाई फाइट गर्नु होइन। त्यस्तै अहिले यो हाम्रो जुन विपद आयो, बाढी आयो, यो विपदले हाम्रो प्राइम मिनिस्टरलाई चाहिँ अब जनतालाई स्पष्टसँग क्लियरली आफ्नो विचार र आफ्नो कार्यक्रम राख्ने त्यो चाहिँ हिम्मत आओस्। आज उहाँ आउँदाखेरि कालो चस्मा नलगाइकन आइदिनु भयो भने मैले चाहेको चाहिँ त्यो, किनभने उहाँलाई स्याटायर हान्न थालिसकेको छ होइन। तपाईँले फोटोहरू हेर्नुहोस्, टिभीहरूमा हेर्नुहोस्, उहाँले क्याबिनेट डिसिजनमा त कालो चस्मा लाउनु भएको छैन, क्याबिनेटको मिटिङमा त त्यो देखाउँदैछ, हो कि होइन? भारतीय प्रधान सेनापतिसँगको जुन फोटो हो त्यसमा उहाँले लगाउनु भएको छैन। त्यस कारणले यो जुन डिजास्टर विपद आएको छ यसले उहाँमा हिम्मत बढाओस् फाइट गर्ने, र अब यी यस्ता सानतिना कुरा छोडेर बिना चस्मा लगाएर आएर आत्मबल उहाँमा जागोस्, त्यसैको लागि जनताले उहाँलाई भोट दिएको 2/3 हो। त्यो चाहिँ म आशा गर्छु। अब त्यो मलाई अलिकता आशा के भयो भने तपाईँले अहिले यहाँ बस्दा बस्दै उहाँले लिएको स्प्लिट सेकेन्ड डिसिजन भन्छन्, त्यसको चाहिँ मैले तारिफ गरेको।